नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद साग सुरु हुन डेढ महिना मात्रै बाँकी छ। सागकै तयारी स्वरूप 27 खेलका 600 भन्दा बढी खेलाडी बन्द प्रशिक्षणमा छन्। तर खेलाडी छनौट र अन्य तयारी अन्त्यतिर पुगिसक्दा पनि तोकिएकै मितिमा सागका पूर्वाधार तयार हुनेमा युवा तथा खेलकुद मन्त्री नै ढुक्क छैनन्। साग प्रतियोगिताका लागि तयारी तीव्र गतिमा भइरहेका छन्। घरेलु मैदानमै हुने भएकोले खेलाडीको मनोबल समेत उच्च देखिन्छ। तर सोमबार साग हुने मुख्य स्थलको निरीक्षण गरेका युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा नै खेल सुरु हुने बेलासम्म पूर्वाधार बन्नेमा ढुक्क देखिएनन्। यसअघि समेत निरीक्षण गरेका मन्त्री विश्वकर्मा सोमबार राखेप सदस्य सचिव रमेश कुमार सिलवाल सहित दशरथ रङ्गशाला पुग्दा अहिले पनि काम सुस्त भएको देखियो। चिनिया राष्ट्रपतिको भ्रमण लगत्तै धमाधम काम गर्ने भनिए पनि भिआइपी प्याराफिटतर्फ पिल्लरको साइज नमिलेको भन्दै भत्काइँदै थियो। प्याराफिटको सानो सिट लगायतका पूर्वाधार अझै आएका छैनन्। कामको सुस्त गतिकै कारण मङ्सिर 15 सम्ममा पूर्वाधारको काम पुरा हुनेमा मन्त्री विश्वकर्मा नै ढुक्क छैनन्।
जुन स्तरमा खेलकुदका पूर्वाधार निर्माण गर्ने र सागको तयारीमा जसरी व्यवस्थित ढङ्गबाट अगाडि काम हुनुपर्थ्यो, त्यो काम नभएका कारण अहिले हाम्रा अगाडि यति धेरै चुनौतीहरू छन्। अहिले यी चुनौतीहरू हुँदाहुँदै पनि हामी एउटा जोखिम मलेर नै 13औं साग निर्धारित मिति आगामी डिसेम्बर 1 देखि 10 मा नै गर्नका लागि हामी प्रतिबद्ध छौँ।
सातदोबाटो स्थित पौडीसँगै रहेको हिटिङ सिस्टम अहिले पनि निर्माणाधीन अवस्थामै छ। आर्टिफिसियल टर्फ हटाउँदै प्राकृतिक घाँस ओछ्याउन लागि पोखरा रङ्गशाला पुनर्निर्माणकै क्रममा छ। सागको उद्घाटन र समापन समारोह स्थल दशरथ रङ्गशालामा भइरहेको तयारीले पनि आशंकालाई बल पुर्याएको छ।
अहिले पनि जति पनि खेलाडी छन् सबै कुरा सेक्रिफाइस गरेर अहिले चाहिँ नि साफ गेम हुन्छ भनेर चाहिँ प्रिपरेसन गर्न आइरहेछन्, बसिरहेछन् होइन। तिनीहरूलाई भोलि साफ गेम नहुने बित्तिकै त धेरै असर त पर्ने भयो नि त। त्यो पर्ने बित्तिकै के हुन्छ भन्दाखेरि अझ अर्को जेनेरेसन पनि ए नेपालमा त यस्तो हुँदो रहेछ, त्यही भएर चाहिँ नि यो खेलकुदमा लगाउनु चाहिँ बेकार रहेछ भन्ने खालको चाहिँ त्यसको प्यारेन्ट्सले या चाहिँ ऊ आफैले पनि भोगिसकेको कारणले गर्दाखेरि उसले पनि आफ्नो छोराछोरीलाई चाहिँ नि स्पोर्ट्समा चाहिँ नि लगाउनु चाहिँ अलिकति हिचकिचिन्छ।
सागकै लागि अहिलेसम्म 15वटा तयारी उपसमिति बनाइएको छ भने बजेट निर्धारण समेत भइसकेको छ। तर ती समिति तथा उपसमिति सुस्त छन्। न त सेभ the मिसनको बैठक र दक्षिण एसियाली काउन्सिलको बैठक नै भएको छ। त्यसैले मुलुककै प्रतिष्ठासँग जोडिएको साग खेलकुदलाई तोकिएको समयमा आयोजना गर्न पूर्वाधार सहित सबै तयारी दिनरात नभनी तीव्र पार्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ किशन भण्डारीको रिपोर्ट।